ए तिजको खाजा मिठो भ दौरे तामाले, ए तिजायो आउन छोरी भन्छन् आमाले, तिजायो आउन छोरी भन्छन् आमाले, तिजायो आउन छोरी भन्छन् आमाले, तिजायो आउन छोरी भन्छन् आमाले।
ले तिजायो आउन छोरी भन्छिन् आमाले, तिजायो आउन छोरी भन्छिन् आमाले।
लु त्यही त
यस्तो मिठो गीत गाउने बुढीले मलाई गीत आउन्न भन्ने
आउन गाडी बिर्सन्छु भर्खर।
होइन आमा, जातिबिति मिठो गीत गाउनु रहेछ। म त फेरि सुन्छु भाइ, म त फेरि सुन्छु आमा।
फेरि सुन्ने हो,
फेरि सुन्ने आमा। ओहो, यस्तो मिठो गीत गाउने।
यस्तो मिठो हुन्थ्यो। फुल टिपी राखेँ मैले खोल्टी गोदीमा, फुल टिपी राखेँ मैले खोल्टी गोदामा, फेरि पनि आए बाउराम यही तिजामा, फेरि पनि आए बाउराम यही तिजामा।
मा फेरि पनि आए बाउराम यही तिजमा।
हेलो हेलो नानी,
सन्चै हुनुहुन्छ?
सन्चै छु नानी,
के गर्दै हुनुहुन्छ त?
बसी छु, त्यहाँबाट क्यामेरा लगाइदिएका छन्, हेरी छु। हेलो नमस्ते नमस्ते।
हजुर नमस्ते।
यो धेरै टाढाबाट बोल्नु हो नि त। अनि
अरे सोध्नुहोस्, के सोध्नु हुने हो?
सन्चै छ होला कर,
ठिक छ आमा,
नानीहरूलाई सन्चै छ, बुढी आमालाई सन्चै छ, बाउलाई सन्चै छ, आमालाई सबैलाई
नानीहरूलाई पनि सन्चै छ। यो त यो यसरी मुखमा यसरी बोल्न पर्छ आमा यसलाई।
यसरी ल सबैलाई सन्चै छ।
ल बोल्नुहोस्। सन्चै छ।
आज बस्दैन जान्छ, के त बस्ने कोही यता जाँदा कहाँ बस्ने हो, जाने हो।
जान्छु जान्छु आमा, जान्छु आमा।
खान्की मान्की केही छैन, के खाइको मकै भरे के गर्ने त।
खाइयो त के रे, मकै खाइयो। अनि आमा तपाईँलाई समस्या पऱ्यो भन्नुभयो होइन, पैसा खोज्न जानुभयो होइन, यो समात्नु त आमा, यो पैसाले चाहिँ आमा तपाईँलाई के समस्या परेको हो त्यो समस्या सल्टाउनु होला होइन, सल्टाउनु होला।
हजुर पैसा खोज्न गएँ त कारण नानी।
यति भए हुन्छ?
यसैमा गएर आएँ त त्यसलाई त उम्काउँछु नानी, ल उम्काउनु भयो भयो, ल ल ल ल भयो नानी, खुसी भएँ खुसी भएँ।
उम्काउनुहुन्छ? लिनुहोस् आमा। ल खुसी हुनुहुन्छ आमा?
ल बाबुरामले पैसा दिनुभयो, ल खुसी खुसी भएँ, राजी भएँ।
खुसी हुनुहुन्छ आमा?
खोज्न गएँ त नानी, दिएनन् पताएनन्, के गर्ने, रुन्छु गर बाबुरामलाई सम्झन्छु, रुन्छु
रुनुहुन्छ? किन रुनुहुन्छ त? तपाईँ त बिहान अनि राति अनि रुनुहुन्छ अरे, फोन लगाइदेऊ न भन्नुहुन्छ अरे है?
रुन्छु त गर। ए सोध्छु सोध्छु त्यहाँबाट किनै हुन् मेरा छोरा भन्छु, आउनु न अब यस्ता बाटोमा भन्छु, आइ देख्दा पनि एक दलको भन्छु। अब बर्खा मासा देख्छु, कानो कानो फोन गरेका छन्, देखिन्छन् बाबुराम, हिँडै गरेर बाबुराम भन्छु। मलाई जाद्री माया लाग्छ बाबुरामको। मलाई 4 वर्ष भयो अब लाउन दिए, खाना दिए, त्यत्र कुखुरा फुल ल्याइदिए, होर्लिक्स ल्याइदिए, त्यही खाएर मोटाएँ, तेलका पेक ल्याइदिए, मलाई ल्याइदिएसम्म ल्याइदिए, खाएँ है। भरे
अनि आमा यो पैसा चाहिँ सुनिल राणा हाल अस्ट्रेलिया हुनुहुन्छ, उहाँको नेपाल घर चाहिँ काठमाडौँ बालाजु, उहाँले चाहिँ 11,000 पठाउनु भएको थियो।
11,000 पठाउनु भएको थियो।
हजुर आमा, खुसी हुनुहुन्छ आमा यो पैसा पाउँदाखेरि?
खुसी खुसी भएँ, बाबुरामले जताकतै देखाइदिएको छ र दिएका छन् मलाई, नत्र केलाई दिन्थेँ भन्छु र मैले त भन्छु गाटे। बाबुरामले संसार देखाइ देखाइ दिए, र बुढी दुःख पाइछ भने मलाई कसरी दिन्थ्यो र, म त रुन्छु र बाबुराम सम्झेर। ल खुसी भएँ मलाई, है धर्म गर्यौ तिमीले, धर्मको धर्मी गर्यौ, तिमीलाई राम्रो होस्, परिपल होस्, भरिभरो होस्।
हजुर,
मलाई गरिब जात्रे याद यस्ता छोराले माइतीले पनि गर्दैनन्, माइती त छैनन्,
पिर नगर्नु आमा, हामी छौँ अब ठिकै छ।
यिनै छोरा हो त।
अब
त्यहाँबाट अब मरुला पैसा मेटे, केले होला मलाई घाटा लाने, घाटा लाने मान्छेले खाना खोज्छन्, आएर खाना खोज्छन्,
किन घाटा जाने भन्नाले?
मरेर त लान पऱ्यो मलाई, मेरो त म मरेर
को मर्ने? तपाईँ मर्ने? हावा कुरा गर्ने बुढी, म आउन्न अब।
त्यही सम्झन्छु। अब छैन पैसा मेट्यो, त्यत्र बाबुरामले त्यत्र पैसा लगाइदिएको थिए, तिनी पनि छैनन्, मेट्यो।
त्यस्तो सम्झिन्छु होइन, पिर गर्ने होइन आमा है, पिर गर्ने होइन।
अब यही बाबुरामलाई सम्झन्छु, गरे मेरो त छोरी
आजभोलि खानुहुन्छ कि नै त? आजभोलि खानुहुन्छ कि नै त?
सिगरेट खान्न छैन कहाँबाट ए भरे नानी सकिनँ मैले त, डाक्टरसित पनि सकिनँ। खाने केलाई खानुभयो भन्थे क्या, कसले सिकायो तपाईँलाई भन्थ्यो, मलाई आमाले सिकाएको। 8 वर्षसम्म खाएँ, 8 वर्षबाट खान लाग्यो, मैले बिर्सन सकिनँ भनेका थिएँ, डाक्टरसित छोडिदिनँ भनेको, तर सन्चो त हुन्न। यो धुवाले धुम्रपानले क्यान्सरसम्म निकाल्छ भनेको छ भन्न त भनेको छ।
भन्छ नि आमा, त्यही भएर खाना हुन्न आमा।
ए फुकाएको छ, क्यान्सरसम्म हुन्छ भनेको छ नानी। अब के गरौँ?
अब म आउने कि नै?
आउला कर गाँठी, मलाई त देख्न पऱ्यो भेट्न पऱ्यो, मलाई त मय लाग्छ कर।
त्यसो भए एउटा गीत गाइदिनुहोस्।
के गीत गाऊँ?
एउटा गीत गाइ, जे गाए तिज आउनु लाग्छ तिजको गीत गाइदिनु ल।
तिजाको? ए तिजाको खाजा मिठो भदौरे तामाले, आयो तिजा आउन छोरी भन्छन् आमाले, आउन आउन छोरी भन्छन् आमाले, आउन छोरी तिजा आयो भन्छन् आमाले, आउन छोरी तिजा आयो भन्छन् आमाले।
कति मिठो स्वर रहेछ आमाको। अझै अर्को, यसैमा अझै अर्को नि गाउनुहोस् ल।
अर्को? ए तिजाको खाजा मिठो भदौरे तामाले, ए तिजा आयो आउन छोरी भन्छन् आमाले, तिजा आयो आउन छोरी भन्छन् आमाले, तिजा आयो आउन छोरी भन्छन् आमाले, तिजा आयो आउन छोरी भन्छन् आमाले।
यस्तो मिठो गीत गाउने बुढीले मलाई गीत आउन्न भन्ने?
आउन्न गाँठी, बिर्सन्छु भर्खर।
होइन आमा, जातिबिति मिठो गीत गाउनु रहेछ, म त फेरि सुन्छु भाइ, म त फेरि सुन्छु आमा।
फेरि सुन्ने हो?
फेरि सुन्ने आमा। ओहो यस्तो मिठो गीत गाउनु, लास्टै मिठो गीत गाउन आमा।
यस्तो मिठो हुन्थ्यो, ए छैन खाजा छैन लुगा केलाई जाम, तिजाको रहर आयो कसका माइत जाम, तिजाको रहर आयो कसका माइत जाम, तिजाको रहर आयो कसका माइत जाम। ल त्यही हो गाँठी।
ओहो म त फाक्लाक फुक्लुक्कै भएँ।
त्यहाँदेखि यहीँ पल्टिँदै गाँठी परलाई परल भएर।
मेरा बा तपाईँले त जान्दिनँ भन्नुहुन्थ्यो है गीत गाउनु त।
बिर्सन्छु को जान्दिनँ, मन आउन्न।
जातिबिति मिठो गाउनु रहेछ आमा तपाईँको त।
केटी गाँठे सानसानी छे, यो राग कति मिठो, यो केटीको कति राम्रो भन्थेको मलाई झाम्रे गाउने मान्छेले। ठुल्ठुलो आइमेसी त बस्यो आइज त केटी गीत छोप्दै आएछ गीत भन्ने गीत छोप्थ्यो र रन न पाइदिनु सुन सुन मय भएका।
म त आमा थाक्दिनँ अब त तपाईँको गीत त सुनि गर्ने।
त्यस्तो गीत गाउँथेँ मैले।
फेरि सुनाउनुहोस् एउटा।
के तिजाको गाउँ त, तिजाको के गाउने हो?
जे गाए नि हुन्छ, तपाईँलाई जे मनपर्छ त्यहीँ ल।
फुल टिपी राखेँ मैले खोल्टी गोदीमा, फुल टिपी राखेँ मैले खोल्टी गोदामा, फेरि पनि आए बाउराम यही तिजामा, फेरि पनि आए बाउराम यही तिजामा, फेरि पनि आए बाउराम यही तिजामा। ल भौ त गाँठे।
हे दरखानी तिजमा बोलाउनु आमा आउने छु यही तिजमा, बोलाए आमा आउने छु यही तिजमा, बोलाए आमा आउने छु यही तिजमा।
हुन्छ हुन्छ आयो।
ल तपाईँले गाउनु त। ज्यादै मिठो गाउनु रहेछ।
खिर खानी औँसीका मेलामा, खिर खानी भन्छन् नानी औँसीका, तिजाका औँसीका दुधा दिन गाँठे। ए औँसीका दिनमा आए बाउराम मैले बोलाउँछु यही तिजामा, आए बाउराम बोलाउँछु यही तिजामा, आए बाउराम बोलाउँछु यही तिजामा। भएन र?
हुन्छ आमा, म आउँछु फेरि तिजा। यहाँ दर खाने हो?
यहाँ दर खाने हो।
दुध लिएर आम?
दुध ल्याए, त्यहाँबाट खिर पकाउँला, एउटा दर खाम्ला। यत्रो आउनु गाँठे उयो आफ्नै
आउँछु कि आमा, के कस्तो यत्रो खत्रो खत्रो।
अब दुध ल्याए, पाउडर दुध ल्याए।
त्यही त आमा, हजुरलाई सहयोग गर्नुहुने मैले अघि पनि भने होइन।
हजुर।
उहाँलाई आशीर्वाद दिनु न।
यहाँलाई त राम्रो हो, भगवान्ले रक्षा गरून्, मलाई रक्षा उनले गरे, उनको रक्षा भगवान्ले गरून्, बाँचिरहून्, मै समान बुढो बुढी हुनसम्म बाँचुन्, तिनलाई जहाँ गए नि उज्यालो होस्, फली फलो होस्, भरि भरो होस्, मनाले चिताएको पुगोस्, कालकष्ट हरण होस्, तिनका जान बच्चा राम्रो होस्, शत्रुले तिनलाई केही नगरोस्, पाउ परोस्, मृत्युले सहायता दिन् तिनलाई, सबैको हाई हाई होउन्, बाँचिरहून्, मै समान बुढो हुनसम्म तिनलाई राम्रो होस्, सधैँ टेबलमा बसुन्, तपाईँ राम्रो होस्।
ल हुन्छ आमा, अहिले उहाँ विदेश हुनुहुन्छ, अब यहाँ पानी पनि पर्न थाल्यो आमा, म जान पर्छ, बाटो बलक छ, हिँड्दै जान पर्छ तलसम्म, म फेरि आउँछु आमा है, आफ्नो ख्याल गर्नु होला है।
ल नानी। हजुर पानी आउनु लाग्यो रे गरे अझै यति छैन छैन नानी, गतिलो छैन। फेरि आउनु होला है, अलि यति खडेरी परेपछि आउनु होला है।
हुन्छ आमा है।
यस्तो पानीमा त मलाई त डर पनि लागेको गाँठी नानी, उँभोबाट पहिरो झरेको छ, उँधोबाट तानी पानी त पहिरिनु थाल्यो।
पानी परिसक्यो आमा, उता पानी परिसक्यो, अब म जान्छु है आमा। दर्शकवृन्द, यति बेला म डल्ली आमाको घरमा छु। आमा चाहिँ हामी आउँदाखेरि उता पारी हुनुहुन्थ्यो। आमालाई चाहिँ केही समस्या परेर गाउँमा पैसा खोज्न जानुभएको थियो र आज चाहिँ हामी आमालाई केही सहयोग गरेका छौँ। सहयोग गर्नुहुने सुनिल राणा हाल अस्ट्रेलिया हुनुहुन्छ, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हस् हुन्छ, छुट्टिन्छौँ। भिडियो हेर्नुभयो हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।